गत वर्ष मेमा भारत पाकिस्तान बीच भएको 4 दिने युद्धको एक वर्ष पूरा भएको छ। यो युद्धमा पाकिस्तानले चिनिया हतियारहरू प्रयोग गरेको खुलेको थियो। साथै चीनले उसलाई स्याटेलाइट सूचना पनि दिएको भारतीय पक्षको अपुष्ट दावी थियो। पाकिस्तान चीनको J-10C fighter जेटले भारतमा हमला गरेको थियो, जसमा PL-15 missile लागेका हुन्छन्। भारतले भने राफेल सहित पश्चिमा हतियारहरूको प्रयोग गरेको थियो। यो लडाईँ एक प्रकारले पश्चिमी हतियारहरूका अघि चीनले आफ्नो हतियारहरूको परीक्षण गरिरहेको जस्तो पनि देखिएको थियो। यो एक वर्षको अवधिमा पाकिस्तानले चीनबाट थप हतियारहरू खरिद गरेको छ। 8वटा त पनडुब्बीहरू मात्रै किनेको छ। अहिले फेरि चीनले थप ठूलो संकेत गरेको छ। चीनको J-35 fighter jet पाँचौं पुस्ताको फाइटर जेट हो। यसलाई रडारले पक्रिन सक्दैन। एसिया टाइम्सको रिपोर्टका अनुसार यदि चीनले पाकिस्तानलाई J-35 jet दियो भने यसको सहयोगले इस्लामाबादले भारतको निकै भित्रसम्म परमाणु इन्फ्रास्ट्रक्चरमा हमला गर्न सक्षम हुनेछ। एक रिपोर्टका अनुसार चीनको यो फाइटर जेटको पहिलो ग्राहक पाकिस्तान हुन सक्छ। चीनले यो नयाँ फाइटर जेटको भिडियो जारी गरेको छ र अब यो निर्यातका लागि रेडी भएको सन्देश दिएको हो। चीनको सरकारी टिभी च्यानल सीसीटीभीले यसको भिडियो सार्वजनिक गरेको हो, जसमा यसको इलेक्ट्रो अप्टिकल टार्गेटिङ सिस्टमले कसरी काम गर्छ त्यो देखाइएको छ। रिपोर्टमा जनाइए अनुसार पाकिस्तानले 40वटा J-35 किन्न खोजिरहेको छ। चीनले पनि आफ्नो J-35 जेटलाई अमेरिकाको F-35 jet जस्तै शक्तिशाली भएको तुलना गर्दै विश्वभर बेच्न चाहन्छ। एक्सपर्ट अलेक्जेन्डर पाल्मर र केडलको भनाइ छ कि अमेरिका र इजरायलको इरानमाथिको हमलामा पाँचौं पुस्ताको फाइटर जेटले आधुनिक एयर डिफेन्स सिस्टमलाई ध्वस्त पार्न सक्दो रहेछ भन्ने देखाएको छ। किनभने इजरायलको F-35 fighter jet इरानी आकाशमा बिना रोकटोक उडिरहेका थिए, जो जासुसीदेखि लिएर हमला गर्नसम्म काम लाग्नेछन्। विज्ञहरू भन्दछन्, कुनै पनि सैन्य अभियानमा हवाई र मिसाइल शक्तिका साथै स्टेल्थ फाइटर जेटले निर्णायक भूमिका निभाउन सक्छ। सो फाइटर जेटले रडारको पहुँचमा नआइकनै इरानका कैयौं टार्गेट र परमाणु ठेगानाहरूमा पनि लगातार हमला गरेका थिए। अहिले पाकिस्तानले यस्तै शक्तिशाली फाइटर जेट चीनबाट किन्न लागेको हो। रिपोर्टका अनुसार पाकिस्तानले पनि चीनको J-35 stealth fighter जेटको मद्दतले भारतको एयर डिफेन्स सिस्टम S-400लाई नष्ट गर्न सक्छ र त्यसपछि लगातार हमला गर्न सक्छ। चीनसँग पनि रुसमा निर्मित S-400 छ। पाकिस्तानलाई यसबारेमा सूचना वा भनौं कमजोरी बारेमा जानकारी दिएको हुन सक्छ वा आवश्यक पर्दा दिन सक्छ, जसले पाकिस्तानलाई भारतीय परमाणु ठेगानाहरूमा परम्परागत हमला गर्ने एउटा विश्वसनीय शक्ति दिनेछ। भारतीय एक्सपर्ट्स कार्तिक बोम माकातीले ORM मा एउटा लेख लेखेका छन्, जसमा उनले भनेका छन्, भारतले ब्रह्मोस पाकिस्तानी वायुसेनाको नूर खान सहित कैयौं एयरबेसमा हमला गरेको थियो। अब केही गरी युद्ध भयो भने पाकिस्तानले पनि त्यसका बदला लिन सक्छ, किनभने भारतको एयर डिफेन्सको निगरानी पनि उसले चिनिया सहयोगमा गरिरहेको जानकारहरू बताउँछन्। अब J-35 को सहयोगमा पाकिस्तानले भारतको एयर डिफेन्स सिस्टम्समा हमला गर्न सक्षम हुनेछ। यति मात्रै होइन, जुन जुन ठाउँमा एयर डिफेन्स ग्याप छ त्यहाँबाट भारतकै परमाणु लक्ष्यहरूमा पनि हमला गर्न सक्ने बताइएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले भने पाकिस्तानलाई चेतावनी दिएका छन्। भारत र पाकिस्तान बीच गत वर्ष भएको भीषण सैन्य तनावको एक वर्ष पूरा भएको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद र त्यसलाई संरक्षण गर्ने सम्पूर्ण संरचना विरुद्ध भारतको अभियान अझै कठोर रूपमा जारी रहने बताएका छन्। उनले भारत आफ्नो सुरक्षा सम्बन्धी नीतिमा पहिले जस्तै अडिग रहेको स्पष्ट पार्दै पहलगाम आक्रमणका दोषीलाई जवाफ दिएको दावी गरेका छन्। गत वर्ष अप्रिल 22मा भारत प्रशासित काश्मीरको पर्यटकीय क्षेत्र पहलगाममा भएको घातक आक्रमणपछि दुई आणविक शक्ति सम्पन्न छिमेकी मुलुकबीच सम्बन्ध तीव्र रूपमा बिग्रिएको थियो। उक्त घटनामा 26 जनाको मृत्यु भएको थियो, जसमध्ये अधिकांश हिन्दू पर्यटक थिए। भारतले आक्रमणमा पाकिस्तान समर्थित समूहको संलग्नता रहेको आरोप लगाएको थियो, तर इस्लामाबादले त्यसलाई अस्वीकार गरेको थियो। त्यस घटनापछि नयाँ दिल्ली र इस्लामाबाद बीच कूटनीतिक तनावका साथै प्रत्यक्ष सैन्य टकराव समेत बढेको थियो। भारतले मे 7 2025मा पाकिस्तानभित्र रहेका आतंकवादी शिविरमाथि लक्षित सैन्य कारवाही गरेको घोषणा गरेपछि अवस्था अझ विस्फोटक बनेको थियो। त्यसपछि दुवै देशबीच हवाई आक्रमण, ड्रोन आक्रमण तथा सीमावर्ती क्षेत्रमा भारी मोटार प्रहार भएका थिए।
भारतीय सेनाले सञ्चालन गरेको उक्त कारबाहीलाई अपरेसन सिन्दूर नाम दिएको थियो। बिहिबार सो अभियानको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री मोदीले जारी गरेको वक्तव्यमा भारत आतंकवाद विरुद्धको सङ्घर्षबाट पछि नहट्ने बताएका हुन्। आतंकवादलाई परास्त गर्ने र त्यसलाई सहयोग गर्ने सम्पूर्ण इकोसिस्टम ध्वस्त पार्ने हाम्रो संकल्प अझै दृढ छ, उनले भने। मोदीले पहलगाममा मारिएका निर्दोष नागरिकको स्मरण गर्दै आक्रमणकारीलाई उचित जवाफ दिएको उल्लेख गरे। मोदी सरकारले सिन्दूर शब्दलाई विशेष प्रतीकका रूपमा प्रयोग गरेको थियो। हिन्दू महिलाले विवाहपछि सिउँदोमा लगाउने रातो रङको सिन्दूरलाई सरकारले पहलगाम आक्रमणमा श्रीमान गुमाएका महिलाहरूको पीडासँग जोड्दै प्रतिशोध र राष्ट्रिय भावनाको प्रतीक बनाएको थियो। प्रधानमन्त्री मोदीले भारतीय सेनाको प्रशंसा गर्दै राष्ट्रिय सैनिकहरूको साहस र वीरतालाई सम्मान गर्ने बताए। उनले देशको सुरक्षामा कुनै सम्झौता नगर्ने प्रतिबद्धता दोहोर्याए। गत वर्षको 4 दिने सैन्य तनावमा दुवै पक्षका 70 भन्दा बढी मानिस मारिएका थिए। पाकिस्तानले त्यस समयमा भारतीय वायुसेनाका 5 लडाकु विमान खसालेको दावी गरेको थियो। तीमध्ये 3वटा अत्याधुनिक फ्रान्सेली राफेल विमान रहेको इस्लामाबादको भनाइ थियो। भारतले भने आफ्ना विमान क्षतिग्रस्त भएको बारेमा कुनै पनि औपचारिक पुष्टि गरेको छैन। दुवै देशबीच बढ्दो सैन्य तनाव अन्ततः मे 10मा युद्धविराममा पुगेर रोकिएको थियो। उक्त युद्धविराम बारेमा सबैभन्दा पहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ट्रुथ सोसियल नेटवर्क मार्फत घोषणा गरेका थिए। त्यसको केही समयपछि भारत र पाकिस्तान दुवैले युद्धविरामको पुष्टि गरेका थिए। यद्यपि भारतले त्यस यता युद्धविराम अमेरिकाको मध्यस्थतामा नभई इस्लामाबादसँग प्रत्यक्ष संवाद मार्फत भएको दावी गर्दै आएको छ। नयाँ दिल्लीले काश्मीर र सुरक्षा सम्बन्धी विषयलाई दुई देशबीचको द्विपक्षीय मुद्दाका रूपमा मात्रै हेर्नुपर्ने अडान दोहोर्याउँदै आएको छ। एक वर्षपछि पनि भारत पाकिस्तान सम्बन्ध सामान्य बन्न सकेको छैन। सीमापार आतंकवाद, काश्मीर विवाद र सैन्य अविश्वासका कारण दुवै देशबीच तनाव कम रहेको विश्लेषकहरूको भनाइ छ। मोदीको पछिल्लो वक्तव्यले भारतले सुरक्षा र आतंकवादको मुद्दामा आफ्नो कठोर नीति परिवर्तन नगर्ने स्पष्ट संकेत दिएको मानिएको छ।